Are watching 812 channel. Don't forget to subscribe.
साथीहरू, यो अहिलेको विद्युतको क्राइसिस चाहिँ नेपालको मात्रै होइन, ग्लोबल क्राइसिस हो। यो ग्लोबल क्राइसिस किन भयो भने अहिले इन्डियाको जेनेरेसन भनेको करिब करिब 70% कोलबाट हो, कोल बेस्ड जेनेरेसन हो। र नेपालले इम्पोर्ट गर्ने भनेको इन्डियाले इम्पोर्ट गरेको कोलबाट मात्रै नेपालमा सप्लाई गर्न पाइन्छ भनेर इन्डियाको पोलिसीमा छ। र इन्डियामा इम्पोर्ट मेगावाटको इम्पोर्ट चाहिँ ढल्केबारबाट गर्थ्यौँ र उहाँहरूसँग एक वर्षको एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्ट चाहिँ 150 मेगावाट हामीले जुनसम्म, अस्ति जुलाईदेखि जुनसम्म, के अरे डिसेम्बरदेखि जुनसम्म हामी इम्पोर्ट गर्ने भनेर 150 मेगावाटको एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्टको अनुसार यो सेकेन्डमा हेर्नुहोस्, हामीले 4 रुपियाँ 16 पैसामा एग्रिमेन्ट गरेका थियौँ। आइसी हो यो सबै ढल्केबारबाट इम्पोर्ट गर्ने। र पिटिसीबाट हामीले टनकपुरबाट 4 रुपियाँ 12 पैसामा इम्पोर्ट गर्ने भनेर एग्रिमेन्ट गरेका थियौँ। एग्रिमेन्ट गरेको अनुसार उहाँहरूको जेनेरेटर भनेको इम्पोर्टेड कोलको जेनेरेटर हो। र उहाँहरूले के भन्नुभयो भने एक महिना अगाडि अब इम्पोर्टेड कोलको जेनेरेटरबाट सप्लाई गर्न नसक्ने भयो, अब एक्सचेन्ज मार्केटमा प्राइस एकदम हाई भयो, त्यो भएको कारणले यो दिनै सकिँदैन भनेर उहाँहरूले एक महिना अगाडि नै बन्द गर्नुभयो। तर एनबिबिएनले चाहिँ इन्टरमिटेन्टली 30-40 मेगावाट कहिलेकाहीँ सप्लाई गरिरहेको छ। अब यो 4 रुपियाँ 16 पैसामा हामीले इम्पोर्ट गरिरहेको हो, त्यो चाहिँ बन्द भयो, एक महिना अगाडि नै बन्द भयो होइन। त्यसपछि हामीले हाम्रो दुईवटा अप्सन, एउटा डे अहेड मार्केट आज बिड गरेर आज चाहिँ 10 देखि 12 बजे बिड गर्यो भने बेलुकाको 12 बजेबाट हामी अर्को दिनको चाहिँ सुरु हुन्छ। त्यो बिडिङको अप्सन थियो डे अहेड मार्केट। र अर्को चाहिँ बिहारबाट पनि हामीले 6 रुपियाँ 18 पैसामा 132 केबीमा र 6 रुपियाँ 78 पैसामा 33 केबीमा इम्पोर्ट, 33 केबीमा त धेरै छैन, तर 132मा हाम्रो कटैया, ट्रकसोल, रामनगरबाट हाम्रो इम्पोर्टको पोइन्टहरू थियो। अब यसबाट हामीले अस्तिसम्म इम्पोर्ट भइ नै रह्यो। हामीलाई के थियो भने हामी राति अथवा दिउँसो चाहिँ यो एक्सचेन्ज मार्केट, डे अहेड मार्केटबाट बिडिङ गरेर लिन्थ्यौँ र तामाकोसी लगायत हाम्रो मिडल मर्स्याङ्दी, मर्स्याङ्दी, कालीगण्डकीको पानी जम्मा गर्थ्यौँ र पिक हामीलाई पुग्थ्यो र हामीलाई एभरेज प्राइस चाहिँ हाम्रो सस्तो पर्थ्यो। हाम्रो एभरेज प्राइस चाहिँ करिब 4.5 रुपियाँको हाराहारीमा पर्थ्यो। त्यो कारण पिकमा हामीले 20 रुपियाँ हुँदा पनि हामीले बिड गरिरहेको थिएन, 8 रुपियाँमा बिड गर्दा पनि परेको थिएन। त नभए पनि हाम्रो बेस प्राइस चाहिँ 6 रुपियाँ 18 पैसा बिहारको प्राइस पर्थ्यो। अब बिहारको इम्पोर्ट भएको हुनाले हामीलाई त्यति फरक पर्दैन थियो। अब एकैचोटि चाहिँ अब त्यो अप्सन, दुईवटा अप्सनमा हामी काम गरिरहेको हो। अब बिहारले अस्तिको दिनदेखि, हिजो छाडी अस्तिको दिनदेखि प्राइस चाहिँ करिब करिब 20 रुपियाँ, एभरेज प्राइसै 12 रुपियाँको हाराहारीमा 11 रुपियाँ 23 पैसा पुग्यो। त्यसपछि बिहारले पनि चाहिँ बेलुका दिन सकिँदैन भन्ने हिसाबले उहाँहरूले पावर कट गर्न थाल्नु। उहाँहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरूको पनि प्रब्लम छ। उहाँहरूले आफैले पनि 1000 मेगावाटको लोडसेडिङ गरिरहेछ बिहारले अहिले। त्यो हुनाले उहाँहरूले त्यसो भनिसकेपछि अस्तिको दिन बेलुका 11 बजेबाट, के अरे 8 बजीबाट प्रब्लम भयो हिजो। अब हामीले त हिजोको लागि त अस्ति नै बिडिङ गरिसकेको थियो, बिड हामीलाई परेको थिएन। त्यो हुनाले त्यो प्रब्लम भयो। प्रब्लम भएपछि हिजोबाट अलिकति इन्डस्ट्रीहरूलाई केही कर्टलमेन्टहरू भएको हो। त्यसले गर्दाखेरि लोडसेडिङ भयो भन्ने जुन हिसाबले आएको छ त्यो चाहिँ सर्ट टर्मको अहिले तत्कालको समस्याले गर्दाखेरि त्यस्तो भयो। अनि हिजो मैले धेरै पत्रकार साथीहरूलाई के भनेको थिएँ भने हिजो राति 12 बजेबाट चाहिँ हाम्रो स्मुथ हुन्छ भनेर भनेको थियो। के बेसिस थियो भने 11 रुपियाँ 23 पैसा चाहिँ त्यहाँको चाहिँ प्राइस थियो, एभरेज प्राइस। हामी 12 रुपियाँमा हालेका थियौँ। हामीले 12 रुपियाँमा हालेपछि 50% त पर्छ भन्ने थियो, 50% पनि परेन।
एभरेज प्राइस चाहिँ 15 रुपियाँ 27 पैसा भइदियो। त्यो भएको हुनाले आज पनि हाम्रो केही कर्टेलमेन्टहरू छ, तर दिउँसो चाहिँ बिहारबाट केही करिब 180 280 मेगावाट भएको हुनाले केही इन्डस्ट्रीलाई अहिले प्रब्लम छ, तर हामीले चाहिँ आलो पालो गरेर गरिरहेछौँ। र डोमेस्टिक र अरू कुनै पनि इन्डस्ट्री, साना इन्डस्ट्री र डोमेस्टिक र अरू कुनै पनि चाहिँ कमर्सियललाई हाम्रो लोडसेडिङ छैन, लोडसेडिङ गर्दैनौँ, लोडसेडिङ हुँदैन, इन्डस्ट्रीलाई पनि लोडसेडिङ हुँदैन। तर अहिले इमिडिएट इफेक्ट हो, इमिडिएट इफेक्ट चाहिँ अब जुन क्राइसिस आयो त्यो क्राइसिसको इफेक्ट चाहिँ केही समय आएको हो। अब अहिले आएर हामीले के भनेका छौँ भने यो परिस्थिति कहिलेसम्म रहन्छ त हामीले धेरै छलफल गरेका छौँ। अब 1.5 महिना, अब जेठपछि हाम्रो जेनेरेसन बढ्छ, तामाकोसी करिब 300 मेगावाट हुन्छ, त्यसपछि अरू सबै बढ्छ र हामीलाई यो प्रब्लम पर्दैन। 1.5 महिनादेखि हामीलाई प्रब्लम हुँदैन, हाम्रै जेनेरेसनले पनि पुग्छ, केही अलिकति इम्पोर्ट गर्नु पर्यो भने प्रब्लम पर्दैन। असारदेखि त हामीले 400-500 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले यो सर्ट पिरियडमा 1-1.5 महिनाको लागि अहिले चाहिँ केही सर्टेजहरू भएको हुनाले त्यसलाई म्यानेज कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी कुरा गरिरहेछौँ। आज हामीले आजदेखि 12 बजीबाट कुनै पनि ठाउँमा लोडसेडिङ हुँदैन, चाहिँ लोडसेडिङ कुनै पनि इन्डस्ट्रीलाई लोडसेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। अब 20 रुपियाँ हाल्यो भने पनि 20 रुपियाँ पर्छ भन्ने छैन, त्यो चाहिँ एभरेज प्राइस चाहिँ 15 रुपियाँ आउन पनि सक्छ, 12 रुपियाँ आउन पनि सक्छ। हामीले पाउने भनेको त्यो इलेक्ट्रोनिकली फिक्स हुने एमसिबी भन्छ, मार्केट क्लियरिङ प्राइस नै पाउने हो। हामीले 20 रुपियाँ कोट गऱ्यो भने 20 रुपियाँ तिर्नु पर्दैन, हामीले जुनमा मार्केट क्लियरिङ प्राइस हुन्छ त्यो तिर्ने हो। डिफ्रेन्ट टाइममा डिफ्रेन्ट प्राइस हुन्छ, त्यो भएको हुनाले त्योभन्दा कम पनि आउन सक्छ। त्यो हुनाले आजको प्राइस हाम्रो सबै पर्छ र बिहारले पनि सपोर्ट गरिरहेछ। दिउँसो चाहिँ सोलरको भनेर उहाँहरूले दिउँसो फुल्ली सप्लाई गर्नुभएको छ, करिब 300 मेगावाट आइरहेछ। हामीलाई आजको दिन चाहिँ चाहिने भनेको एभरेजमा 300 मेगावाट भयो भने हाम्रो सिस्टम म्यानेज हुन्छ, 300 देखि 350 मेगावाट भने हाम्रो सिस्टम म्यानेज हुन्छ। त्यो भएको हुनाले अहिले हामीले करिब 30% इम्पोर्ट गरिरहेको हो इनर्जीको टर्म्समा भन्दाखेरि यो 3-4 महिना। अरू बेला त हाम्रो यो आर्थिक वर्षको अस्ति चाहिँ पुस माघसम्मको इम्पोर्टको प्राइस चाहिँ हाम्रो करिब करिब 4 अरबको हाराहारीमा, 3 देखि 4 अरबको हाराहारी मात्रै छ। र हामीले यस वर्षको प्रोजेक्सन भनेको 7 अरबदेखि 8 अरब मात्रै हाम्रो इम्पोर्ट हुन्छ भन्ने प्रोजेक्सन हो। तर यो प्राइस एकदमै हाइक भएको हुनाले करिब करिब 10 अरबको हाराहारीमा पुग्छ होला। लास्ट इयर त्यो चाहिँ करिब 25-26 अरबको हाराहारीमा इम्पोर्ट थियो, यसपालि हाम्रो त्यो इम्पोर्ट हुँदैन, यो त्यो 2-3 महिना मात्रै हो। त्यो भएको हुनाले यो लोडसेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोडसेडिङ हुँदैन, लोडसेडिङ हुन हामी दिँदैनौँ। तर यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 1500 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट बेहोर्नु पर्ने रहेछ, 8 अरब। र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोट गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट बेहोर्नुपर्छ। अब त्यति गरेर पनि हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ इन्डस्ट्रीलाई इफेक्ट नपरोस् भनेर हामीले सपोर्ट, किनभने हामीले 2 रुपियाँमा पनि किनेका छौँ, 2 रुपियाँ 50 पैसामा पनि किनेका छौँ। अस्ति अस्ति हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किनेका हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो। र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। तर लामो समयसम्म हामीले सक्दैन त्यो। हामीले चाहिँ सरकारलाई पनि र अघि भर्खरै पनि हामीले एफएनसिसिआई, सिएनआईदेखि लिएर यो चाहिँ सिमेन्ट इन्डस्ट्रीका, र आइरन इन्डस्ट्रीका सबैलाई बोलाएर, उद्योगी साथीहरूलाई बोलाएर भर्खर म मिटिङ सकेर आएको। र यस्तो क्राइसिसको बेलामा तपाईँहरूले पनि चाहिँ सपोर्ट गरिदिनु पर्यो, किनभने यो प्राइस जुन किसिमले हाइक भएको छ त्यो अवस्थामा हामीले कहाँबाट चाहिँ कसरी चाहिँ कोअपरेट गर्न सकिन्छ भने उहाँहरूसँग छलफल भएको छ, एकदम पोजिटिभ छलफल भएको छ। अर्थमन्त्रीज्यूसँग छलफल भएको छ, उहाँहरू पनि अर्थमन्त्रीज्यूसँग जाँदै हुनुहुन्छ। र अहिले हाम्रो मन्त्रीज्यूले पनि इन्डियाको हाम्रो बाइल्याटरल कन्ट्र्याक्टमा के गर्न सकिन्छ भनेर उहाँले पनि अहिले छलफल गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले यो एक हप्ताभित्र केही न केही त हुन्छ, तर भएन भने पनि हामी लोड कर्टेलमेन्ट चाहिँ एक हप्ताको लागि चाहिँ सर्ट टर्मको लागि हामी प्राइस हाई नै भए पनि लामो समय त यो जान सक्दैन, यो जाँदैन पनि होला, तर सर्ट टर्मको लागि भए पनि चाहिँ मिलाउँ भनेर हामी त्यसरी पनि गएका छौँ। हाम्रो टोटल एभरेज कस्ट चाहिँ सस्तो नै पर्छ र अहिलेको प्राइस चाहिँ एकदमै महँगो भए पनि। र अहिलेको स्थिति भनेको चाहिँ वास्तवमा अघि तपाईँलाई प्रेजेन्टेसन गरेँ। अब अहिले यो रिजनमा श्रीलङ्कामा करिब करिब 7 घन्टाको लोडसेडिङ डिक्लेयर गरेको छ। अब चाहिँ टाटाले इन्डियामा चाहिँ यो कोलको सर्टेजको कारणले एक दिन दुई दिनको लागि मात्रै कोल बाँकी छ र दुई दिन एकदेखि दुई दिन मात्रै बाँकी, 20 दिन स्टक हुनुपर्नेमा। त्यो भएको हुनाले टाटाले चाहिँ दिल्लीमा लोडसेडिङ हुनसक्छ, लोड कर्टलमेन्ट हुनसक्छ भनेर थ्रिटेन दिइरहेको अवस्था छ। र पाकिस्तानमा त 15-16 घन्टाको लोडसेडिङ छ। त्यो भएको हुनाले यो स्थितिमा र अस्ति तपाईँले सुन्नुभएको होला, एक महिना चाइनामा सबै इन्डस्ट्री बन्द भयो कोइलाको कारणले, सबै इन्डस्ट्री बन्द भयो। अहिले पनि त्यहाँ पनि समस्या छ कोइलाकै कारणले। त्यो हुनाले हामी चाहिँ एकदमै कम्फर्टेबल पोजिसनमा रहेछौँ भन्ने चाहिँ यसबाट पनि देखिन्छ। अब हामी हाइड्रो पावरबाटै हामी आत्मनिर्भरता भइरहेछौँ भनेपछि हामीलाई चाहिँ यो इनर्जी सेक्युरिटीको हिसाबले हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई अपर्च्युनिटी पनि हो। अब यो लङ टर्ममा गयो, असार साउन भदौ, किनभने गर्मीमा चाहिँ इन्डियामा डिमान्ड बढ्ने हो, सबै कुरा बढ्ने हो। अब असार साउन भदौ असोजमा गयो भने यदि हामीले मार्केटमा 500 मेगावाटको इलेक्ट्रिसिटी चाहिँ सेल गर्न सक्यौँ भने त्यो अपर्च्युनिटी सबभन्दा हाम्रो ठुलो कुरा हो। ठुलो कुरो त्यो अपर्च्युनिटीको रूपमा पनि हेर्नुपर्छ। अहिले सर्ट टर्ममा हामीलाई क्राइसिस भयो भने पनि त्यो हामी म्यानेज गर्छौँ, तर त्यो चाहिँ अपर्च्युनिटी चाहिँ ठुलो छ। अहिले उद्योगीय साथीहरूले चाहिँ हामीलाई अघि भर्खरै भन्नुभएको थियो, अब चाहिँ हाम्रो प्राइस जुन हाम्रो कस्ट अफ सेल्स हामी चाहिँ अहिलेसम्मको अवस्थामा हामीले किनेर जुन कस्ट अफ सेल्स हाम्रो चाहिँ पर युनिटमा पर्छ त्यो करिब करिब 10 रुपियाँ पर्छ। र उद्योगीको साथीहरूलाई हामीले करिब करिब एभरेज टोटल कन्ज्युमरलाई हामीले 9 रुपियाँ 90 पैसामा दिँदो रहेछौँ। र यसपालिको अहिलेसम्मको अस्ति प्राइस अलिकति घटेको छ, करिब करिब 9 रुपियाँको प्राइस हामीले बेच्छौँ, एभरेजमा 9 रुपियाँमा बेच्छौँ। जबकि अहिले हामीले 38 रुपियाँमा बेच्नु पर्यो भने त्यसको प्राइसको डिफ्रेन्स त तपाईँहरूले हेर्नुहोला। तर यसलाई लङ टर्ममा त सकिँदैन, सस्टेन त हुँदैन, यो लङ टर्मलाई हेर्नु हुँदैन। सर्ट टर्ममा हामी के चाहन्छौँ भने कन्ज्युमरको कन्फिडेन्स लेभल बढोस् र इन्डस्ट्रीलाई हामीले करिब करिब यो 5 महिनामा 500 मेगावाटभन्दा लोड स्वीकृत गरेर, बढी लोड स्वीकृत गरेर अहिले 300-400 मेगावाटको त चाहिँ लोडै बढेको छ इन्डस्ट्रीको। यो लोड चाहिँ बढ्दै जाओस्। अहिले पनि हाम्रो कामको कुरा भनेको लोड बढाउनु नै हो, लोडलाई जति सक्दो बढाउने हो। इमिडिएटली 2 महिनापछि हाम्रो चाहिँ स्पिल हुँदैछ। र ड्राई सिजनको चाहिँ जुन प्राइस छ अहिले यो करिब करिब 15-20 वर्षपछिको एउटा क्राइसिस आएको छ। यो सधैँ क्राइसिस हुँदैन। यो क्राइसिसलाई हेरेर हामी चाहिँ सप्लाई गर्न सकेनौँ, त्यही भएर चाहिँ लोड कसरी बढ्ने भन्ने कुरा होइन। अहिले पनि हामी लोड बढाउने नै हो, लोडसेडिङ हुँदैन। लोडसेडिङ काहीँ यो इमिडिएट क्राइसिस हो। अब तपाईँको कालीगण्डकी के अरे तामाकोसी चाहिँ एक दिनमा बन्द भइदियो भने के हुन्छ त? 1-2 दिन त क्राइसिस आउँछ नि त। तामाकोसी चाहिँ सधैँ मसिन हो, चलिरहन्छ भन्ने छैन नि। तामाकोसी एक दिन बन्द भइदियो, 5-6 दिन त्यो चाहिँ मर्मतमा लाग्यो भने त 1-2 दिनको क्राइसिस त हेर्नुपर्ने हुन्छ नि त।
त्यो त्यस्तै क्राइसिस हो यो। यो लोडसेडिङको क्राइसिस होइन, लोडसेडिङ भएको पनि छैन, लोडसेडिङ हुँदैन र जति खपत गर्न सकिन्छ हामी दिनेछौँ र केही समय हामीले विद्युत प्राधिकरणले अथवा घाटाको अवस्थामा सरकारले पनि हेर्छ नै होला, हामीले रिक्वेस्ट गरेको पनि छौँ। उद्योग बढ्दाखेरि देशकै इकोनोमी पनि माथि जाने हो र उद्योगी साथीहरूलाई पनि तपाईँहरूबाट पनि केही चाहिँ कन्ट्रिब्युसन सपोर्ट हुन्छ भने गरौँ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। अब बाँकी कुरा चाहिँ अब मैले धेरै कुरा राखिसकेँ। अब अहिलेको स्थितिमा हामी चाहिँ नेपालको विद्युत अहिले जुन हिसाबले हामी तामाकोशी आइसकेपछि एकदमै कम्फर्टेबल पोजिसनमा थियौँ। तामाकोशी 456 मेगावाट अहिले पनि चल्छ बेलुका राति, तर तामाकोशी चलाउनलाई हामीले केही इम्पोर्ट गरेर राति त्यो पानी फिल गर्नुपर्छ। बेस लोड अहिलेको बेस लोड भनेको 1150 मेगावाट जति छ मिनिमम लोड। त्यो भएको हुनाले अहिले हामी केही प्रोजेक्टहरू 200 मेगावाट जतिको प्रोजेक्ट असारसम्ममा आउँदैछ, थप प्रोजेक्टहरू आउँदैछ र त्यो गर्दाखेरि 2300-2400 मेगावाट हाम्रो यसपालिमा चाहिँ जेनेरेसन क्यापासिटी हुन्छ। 2000 मेगावाट नै हाम्रो लोड बढ्यो भने पनि हामीसँग 400-500 मेगावाट चाहिँ अहिले हामीले एक्सपोर्ट गर्न चाहिँ मिल्ने चाहिँ पावर छ र हामीले करिब करिब 800 मेगावाटको चाहिँ इन्डियामा एक्सपोर्ट गर्ने, यो ड्राई सिजनमा इन्डियामा एक्सपोर्ट गर्ने भनेर 800 मेगावाटको 6वटा हो कि 7वटा प्रोजेक्ट हामीले मिनिस्ट्री अफ पावर, इन्डियाको मिनिस्ट्री अफ पावरमा हामीले सबमिट गरेका छौँ। उहाँले पोजिटिभली त्यसको चाहिँ रिभ्यू गरिराख्नु भएको छ। हामीलाई लाग्छ यो वर्ष अस्ति जेएससी मिटिङमा पनि यो कुरा भएको छ र उहाँले पोजिटिभली यो ड्राई सिजनभन्दा अगाडि यो कुराहरू क्लियर हुन्छ भनेर हामीलाई चाहिँ यो कमिटमेन्ट दिनुभएको छ। अब यो ड्राई सिजनमा हामीलाई बढी भएको इनर्जी चाहिँ हामी एक्सपोर्ट गर्न पनि सक्छौँ, त्यसबाट हामीलाई धेरै बेनिफिट हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो कुरा चाहिँ के हो भने जसरी पनि नेपालमा खपत बढाउने, अहिले चाहिँ क्राइसिस भयो भनेर खपत बढाउनु हुँदैन भन्ने मेसेज चाहिँ जानु हुँदैन। यो क्राइसिस कुनै बेला आउँछ तर खपत बढाउने नै हो। हाम्रो चाहिँ 6000 मेगावाट जेनेरेसन प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने यो खपत नबढाइकन खपत आज बढाउ भनेर आजै बढ्दैन, आज खपत बढाउ भनेर पोलिसी ल्यायो भने एक वर्षपछि बढ्छ। त्यो कारण खपत बढाउने नै हो, हामीले खपतै गर्ने हो, एक्सपोर्ट गर्ने भन्दा खपत कसरी बढाउने भन्ने लाइनमा हामी लागिरहेछौँ। उद्योगको चाहिँ घर घरमा गएर उद्योग क्षेत्रमा गएर हामीले खपत बढाउने कार्यक्रमहरू गरिरहेछौँ, लाइनहरू बनाइरहेछौँ। उद्योगको लागि 200 के अरे 132 केभी 220 केभी जुनसुकै भोल्टेजमा चाहे पनि हामी दिन्छु भनेका छौँ। उद्योगले बढाउनै पर्छ। अहिले हामी चाहिँ महँगै भए पनि किनेर हामी दिन्छौँ र केही समयको लागि हो, त्यसपछि सस्तै हुन्छ। नेपालको विद्युत महँगो छैन। नेपालको विद्युत वास्तवमा भनेको अहिलेको क्राइसिसले हेर्ने हो भने हाइड्रो पावर जति सस्तो रिलायबल पावर कुनै पनि देखिँदैन। त्यो भएको हुनाले आगामी दिनमा पनि लोडसेडिङ हुँदैन। अलिकति तपाईँहरूले मिस चाहिँ इन्फर्मेसन अथवा चाहिँ यो मिडियामा लोडसेडिङ भयो, लोडसेडिङ चाहिँ हुन थाल्यो भन्ने मेसेज गएको जस्तो मैले फिलिङ गरेर हामीले हाम्रो टिमले यो चाहिँ पत्रकार सम्मेलन पनि गरेका हौँ। यो कुनै बेलाको क्राइसिस हो, कुनै पनि बेला यो हुन सक्छ। कालीगण्डकी मेरो कुनै बेला चाहिँ वास आउट हुन सक्छ, बिग्रिन सक्छ, मिडल मर्स्याङ्दी बिग्रिन सक्छ, पावर हाउस बिग्रिन सक्छ। चाइना जस्तो कन्ट्रीमा जबकि 14 लाख मेगावाटको चाहिँ डिमान्ड भएको ठाउँमा 20 लाख मेगावाटको जेनेरेसन क्यापासिटी थियो चाइनामा, कोलको कारणले सबै इन्डस्ट्री बन्द गर्नुपर्ने स्थिति आयो। त्यो त कुनै बेला चाहिँ ग्लोबल क्राइसिस आएको हो। त्यो ग्लोबल क्राइसिसको बेलामा नेपाललाई पनि अलिकति इफेक्ट भएको छ। आज हामी त धेरै इफेक्टेड छैनौँ। त्यो भएको हुनाले यो परिस्थितिलाई बुझेर तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ इन्फर्मेसनलाई डिसेमिनेट होस् भनेर आजको पत्रकार सम्मेलन राखेको हो। र मैले यति भन्दै तपाईँहरूको कुनै जिज्ञासा छ भने फेरि पनि म हाम्रो टिम छँदैछ, हामी छलफल गरौँला।
For watching 812 channel.
धन्यवाद।